नमस्कार, नेपाली राजदूतावासको साप्ताहिक लाइभ कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। हरेक शुक्रबार हामीहरू यहाँ समक्ष कार्यालय एम्बेसीको सभा हलबाट यहाँहरू समक्ष उपस्थित हुने गर्दछौँ र आज म यसु बस्नेत, दूतावासको द्वितीय सचिव, यहाँहरू समक्ष उपस्थित भएको छु। यस कार्यक्रमको सुरुवात म सर्वप्रथम एम्बेसीको ठेगाना साथै कन्ट्याक्ट नम्बरहरूबाट सुरु गर्न चाहन्छु। सर्वप्रथम हाम्रो एम्बेसीको ठेगाना रहेको छ विजमा प्याराडाइज, जालान आम्पाङ, कुआलालम्पुर। साथै हाम्रो एम्बेसीको कन्ट्याक्ट नम्बरहरू रहेको छ, ल्यान्डलाइन नम्बर रहेको छ 03 20 20 1898, साथै 03 20 20 1899। साथै हाम्रो हटलाइन नम्बर समेत रहेको छ, यसको नम्बर रहेको छ 016 24 72 777। यो हाम्रो हटलाइन नम्बर हो। यो तपाईँलाई कुनै समस्या छ भने आफ्नो समस्या राख्न सक्नुहुनेछ, केही जानकारी चाहिएको छ भने राख्न सक्नुहुनेछ। साथै हाम्रो अफिस टाइममा, अफिस आवरमा चाहिँ हाम्रो ल्यान्डलाइनमा तपाईँले कल गरेर आफ्नो गुनासो, समस्या केही सोधपुछ गर्नु छ भने ल्यान्डलाइन नम्बरमा समेत कल गर्न सक्नुहुनेछ। यसको साथसाथै हाम्रो श्रमिक सम्बन्धी केही समस्या छ भने, श्रम सम्बन्धी केही विषय छन् भने तपाईँले हाम्रो डाइरेक्ट कन्ट्याक्ट नम्बर, लेबरको कन्ट्याक्ट नम्बर 03 20 20 1901, यसमा समेत आफ्नो श्रम सम्बन्धी केही समस्या, गुनासो, प्रश्नहरू भयो भने यस नम्बरमा सोझै कल गरेर तपाईँले आफ्नो गुनासोहरू केही सोधपुछ छ भने गर्न सक्नुहुनेछ। यसको अलावा मैले हटलाइन नम्बर भनिहालेँ। त्यसको साथसाथै हाम्रो एम्बेसीको यदि कसैलाई इमेल गर्न सक्नुहुनेछ भने हामी इमेल मार्फत पनि तपाईँले आफ्नो केही सोधपुछ गर्नुपर्नेछ, केही बुझ्नुपर्नेछ, आफ्नो केही समस्या छन् भने हाम्रो अफिसको अफिसियल इमेल eonkualalumpur@mofa.gov.np, यसमा समेत तपाईँहरूले हामीलाई इमेल गर्न सक्नुहुनेछ। धेरै साथीहरूले हामीलाई फोन नउठेको, फोन व्यस्त भएको भन्ने समस्या भन्नुहुन्छ, तर नउठेको भन्दा पनि फोन व्यस्त अवश्य हुन्छ, किन भन्दा हाम्रो कामको चाप, भल्युम, फोनको भल्युमहरू एकदमै धेरै छ। त्यसकारण चाहिँ मैले जो कोही जसले इमेल गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सधैँ इमेल गरेर आफ्नो समस्याहरू, प्रश्नहरू राख्नुहोस् भन्ने अनुरोध गर्ने गरेको छु र आज पनि मैले त्यही पनि भन्न चाहेँ। इमेल मार्फत गर्नुभयो भने तपाईँहरूको रेस्पोन्स आज नत्र भोलि अवश्य नै हुनेछ। त्यही भएर फोनलाई भन्दा पनि इमेललाई म चाहिँ एकदम इम्पोर्टेन्स दिनुभएको कारणले गर्दाखेरि प्लिज कृपया आफ्नो समस्या डिटेल रूपमा, आफ्नो पासपोर्ट नम्बर, आफ्नो समस्या के हो, कम्पनीको नाम, तपाईँको भिजा कपी, पासपोर्ट कपी समेत राखेर तपाईँले हामीलाई आफ्नो गुनासोहरू राख्न सक्नुहुनेछ। आफ्नो केही प्रश्न छ भने कहिलेकाहीँ आधी अधुरो समस्या आउँदा हामीलाई समस्या समाधान गर्न अप्ठ्यारो भइरहेको हुन्छ। त्यही भएर फोनमा यो सम्पूर्ण जानकारीहरू कहिलेकाहीँ आउन नसक्छ, त्यो आउनु कसो उहाँ तपाईँहरूसँग कहिले कागज हुँदैन हातमा, कहिले के हुन्छ, त्यो भएर चाहिँ इमेल मार्फत गर्दा सम्पूर्ण विवरण दिएर आफ्नो समस्या गुनासोहरू राख्न सक्नुहुनेछ। यहाँ एउटा प्रश्नभन्दा पहिला अघि प्रश्न धेरै आइसकेका छन् है, म बिस्तारै लिनेछु प्रश्नहरूलाई। आज हाम्रो सबैभन्दा आज फेसबुक लाइभको सबैभन्दा आज हामीले महत्त्वपूर्ण एउटा विषय चाहिँ के छ भन्दाखेरि अहिले दूतावासमा पासपोर्ट बनाउन आउने, रिन्यू गर्न आउनेको चाप एकदमै बढेर आएको छ। अहिले दिनमा हामी लगभग 100, 150, कहिलेकाहीँ 200सम्म पनि पासपोर्ट बनाइरहेको अवस्था छ। यो भल्युमले गर्दाखेरि चाहिँ कतिजना हामी सेवाग्राहीहरूलाई कहिलेकाहीँ फर्काउनु पर्ने अवस्था आएको छ, किन भन्दा एम्बेसीमा एकदमै धेरै भल्युम बढेको कारणले पासपोर्टको लागि। र यहाँ धेरैजनाहरूले चाहिँ अहिले पासपोर्ट बनाउन आउँदाखेरि फारम नभरिकन आउने, आफ्नो कागजातहरूको फोटोकपी नलिकन आउने, कागजात आधी अधुरो लिएर आउँदाखेरि पनि चाहिने समयभन्दा जति आवश्यक समय हो त्योभन्दा बेसी समय लागिरहेको अवस्था छ। त्यो भएर चाहिँ अहिले हाम्रो पासपोर्ट बनाउन आउँदाखेरि के के कागजात चाहिन्छ भनेर म आज अहिले भन्न गइरहेको छु। तपाईँ एम्बेसी आउँदाखेरि पासपोर्ट बनाउन तपाईँको यदि पासपोर्ट हराएको छ, ड्यामेज भएको छ वा पान सकिएको छ भने चाहिँ या मिति पो सके, डेट सकिएको छ भने तपाईँ एम्बेसी आएर पासपोर्ट रिन्यू गर्न सक्नुहुनेछ। र त्यसको लागि तपाईँलाई आवश्यक पर्ने कागजात भनेको तपाईँले भरेको फारम, जुन हामीले अनलाइन फर्म जुन भर्नुपर्छ त्यो फारम, सेकेन्डमा चाहिँ तपाईँको नागरिकता, दोस्रो त्यसपछि पासपोर्ट, तपाईँको पासपोर्टको फोटोकपी, सकल पासपोर्ट छ भने सकल पासपोर्ट अनिवार्य रिन्यूको केसमा, लसको केसमा फोटोकपी पासपोर्टको। मैले फेरि पनि भने फारम, अनलाइन फारम पासपोर्टको लागि म कहाँ कहाँ पाइन्छ यो फारम अहिले एकछिनमा भन्ने छु। दोस्रो नम्बर नागरिकता, तेस्रो नम्बरमा पासपोर्ट र तपाईँले राजस्व कति लाग्छ त्यो।
पनि तपाईँले लिएर आउनुपर्नेछ। र हाल हामीले अहिले क्यास मात्रै एक्सेप्ट गर्छौँ, त्यो भएर चाहिँ तपाईँले यति कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ। अहिले यहाँ धेरै साथीहरूले चाहिँ आफ्नो कागज आधी अधुरो ल्याएर चाहिँ अलिकति दुःख पाउनुभएको अवस्था छ। त्यो यति कागज पुरा गरेर आउनु होला। र राजस्वको सम्बन्धमा यदि तपाईँ रिन्यू गर्दै हुनुहुन्छ पासपोर्ट, तपाईँसँग पुरानो पासपोर्ट छ, त्यसको पाना सकिएको छ वा मिति सकिएको छ भने 210 रिङ्गिट, मलेसियन रिङ्गिट। यदि तपाईँको हराएको छ पासपोर्ट, तपाईँको ड्यामेज भएको छ भने त्यसको दोब्बर दस्तुर लाग्नेछ, त्यो भनेको 420। बच्चाको हकमा 10 वर्षभन्दा तलको हकमा 105 रिङ्गिट लाग्दछ, 10 वर्षभन्दा कमको हकमा। त्यति हाम्रो अहिले राजस्वको अवस्था छ। तपाईँले त्यो क्यासमा बुझाउनु पर्ने हुन्छ। र पासपोर्ट बनाउन आउँदा तपाईँ कार्यालय समय 9:30 बजेदेखि 1 बजेभित्र दूतावास आइसक्नुपर्ने हुन्छ। यहाँ धेरै साथीहरू 4 बजे आइदिने, 4:30 बजे आइदिने, ढिलो आइदिने गर्नुहुन्छ। त्यति कार्यालय समयलाई एकदम ध्यान दिनु होला। त्यो भयो भने तपाईँले समयमै पासपोर्ट बनाउने सेवा पाउनुहुनेछ, पासपोर्ट बनाउने टाइममा पाउनुहुनेछ। त्यो भएर कार्यालय आउनुभन्दा पहिला तपाईँले लिन खोजेको सेवाको चाहिँ कुन समयमा दूतावासले त्यो सेवा दिन्छ, त्यो कुरा कुन समयमा तपाईँले कागज बुझाउने, कुन समयमा तपाईँले कागज फिर्ता लिने, कति पाउनुहुन्छ, त्यो सबै विचार गरेर मात्रै दूतावास आउनुहोला। मैले यो भन्न चाहेँ। अब फारम अहिले सबैभन्दा ठुलो समस्या चाहिँ धेरै हाम्रो दूतावासमा आएर धेरै समय लाग्ने कारण चाहिँ फारम नभरी आउँदाखेरि चाहिँ तपाईँहरूलाई धेरै समय लाग्ने हुन्छ र हामीले यहाँ पनि भरिदिन्छौँ, तर त्यसले तपाईँको लाग्ने सेवा जुन टाइम छ त्यो एकदम बढाउन जान्छ। त्यो भएर चाहिँ तपाईँले आफै फारम भरेर वा कम्पनीको सहयोगमा, तपाईँको एचआर अफिसको सहयोगमा, एचआर म्यानेजर वा को हुनुहुन्छ एडमिनिस्ट्रेसनको सहयोग लिएर तपाईँले यो फारम भर्न सक्नुहुनेछ। आज हामीले यो कार्यक्रम पश्चात पनि यो फारम कसरी भर्ने भनेर चाहिँ एउटा भिडियो तयार गरेको छौँ, त्यसलाई एकचोटि हेरिदिनु होला। यो चाहिँ मेनली चाहिँ हामीले के तपाईँको इम्प्लोयरले भरिदिन्छ भन्ने हामीले आशा गरेको छौँ। त्यो भएर त्यसलाई तपाईँले इम्प्लोयरले बुझ्ने भाषामा हामीले त्यसलाई तयार गरेको छौँ। र त्योभन्दा बाहेक त आज म तपाईँहरूको लागि पनि यहाँ के गरी कसरी भर्ने भनेर बताउने छु। र साथै यो कार्यालय पश्चात हामी त्यो कुरा भिडियो पनि अपलोड गर्नेछौँ। र हाम्रो के चाहना छ भन्दा तपाईँहरू दूतावास आउनु पूर्व आफ्नो कागज फारमसहित सबै कागज पुरा गरेर मात्र दूतावास कार्यालय समयमा कुन कार्यालय बुझाउनु पर्ने त्यो समयमा चाहिँ दूतावास आउनु हुन चाहिँ हाम्रो अनुरोध छ। तपाईँले पासपोर्ट सम्बन्धी फारम भर्नको लागि सर्वप्रथम तपाईँले हाम्रो डिपार्टमेन्ट अफ पासपोर्ट जुन राहदानी विभाग भन्छौँ हामी काठमाडौँमा, राहदानी विभागको वेबसाइटमा गएर तपाईँले यो फारमहरू भर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले नोट डाउन गर्नुहोला www.nepalpassport.gov.np। त्यो वेबसाइटको लिङ्कमा गएपछि तपाईँले अनलाइन फारम भर्ने त्यहाँ आउनु पाउनुहुनेछ, एउटा बटन पाउनुहुन्छ, त्यसलाई फलो गर्नुहोला। त्यस पश्चात तपाईँलाई पासपोर्टको फारम भर्नु पूर्व तपाईँलाई चाहिने कागजात भनेको तपाईँको हातमा पासपोर्टको विवरण, पासपोर्टको फोटोकपी, नागरिकता, तपाईँको नेपालमा तपाईँको नजिक निकटतम व्यक्ति को हुनुहुन्छ उहाँको नाम, ठेगाना, फोन नम्बर नेपालको, मैले फेरि पनि भने हामीले यसलाई नेक्स्ट अफ किन भन्ने गर्छौँ पासपोर्टमा, तर तपाईँको सबैभन्दा नजिकको नातेदार को हुन्छ, बुवा, आमा, श्रीमान, श्रीमती, उहाँहरूको केही भएमा तपाईँको सम्पर्क गर्ने व्यक्ति भनेर बुझौँ, उहाँको विवरण, फोन नम्बर र तपाईँको मलेसियामा फोन नम्बर, यति कुरा चाहिँ तपाईँले रेडी गरेर फारम भर्न बस्न सक्नुहुन्छ। यति कुरा भयो भने तपाईँले पासपोर्टको फारम सजिलै गरी भर्न सक्नुहुनेछ। मैले फेरि पनि भने तपाईँले फारम भर्दा डिपार्टमेन्ट अफ पासपोर्ट राहदानी विभागको वेबसाइटमा गएर फारम भर्न सक्नुहुनेछ। र मैले फेरि के भन्दैछु, हामी यो कार्यक्रम सके पश्चात भिडियो अपलोड गर्नेछौँ कसरी भर्ने भनेर। त्यसमा मैले भनेको कागजातहरू तपाईँले ठिक पार्नुभयो, इन्फर्मेसन ठिक पार्नुभयो भने तपाईँलाई सजिलो हुनेछ फारम भर्नलाई। अब यहाँ एकदम धेरै प्रश्नहरू पनि आइरहेको छ, म त्यो प्रश्नहरू पनि एक दुईवटा लिँदैछु है। मलेसिया कहिले खुल्छ भनेर हाम्रो एकजना साथीले सोधिराख्नु भएको छ। अहिलेसम्म यो दिन खुल्ने भनेर मलेसियन सरकारबाट कुनै सूचना आएको अवस्था छैन। त्यो भएर चाहिँ अब कोभिड, होपफुली कोभिडको सिचुएसन अलिक नर्मल भएपछि खुल्ला, तर यही दिनमा खुल्ने भन्ने चाहिँ अहिलेसम्म हामीलाई कुनै सूचना आएको छैन। केही थप जानकारी आएमा हामी सूचना मार्फत, फेसबुक लाइभ कार्यक्रम मार्फत यहाँहरू समक्ष सेयर गर्ने नै छौँ। त्यो भएर चाहिँ इलिगल्ली पासपोर्ट छैन, नयाँ पासपोर्ट यदि तपाईँसँग नागरिकता, पासपोर्टको विवरण, पुरानो पासपोर्टको विवरण छ भने तपाईँ दूतावास आएर पासपोर्ट बनाउन सक्नुहुनेछ। कोही पनि नेपाली नागरिकले उहाँसँग कागज पुरा हुनु पर्यो है, कागज बन्न भन्दैमा कागज बिना बन्न सक्दैन। तपाईँसँग नागरिकता, पुरानो पासपोर्टको विवरण छ भने तपाईँले यहाँ दूतावास आएर पासपोर्ट बनाउन सक्नुहुनेछ। इलिगलको बुङ्कुस भन्नाले यहाँ अहिले जुन घर फिर्ती खुलिरहेको छ त्यो कहिलेसम्म भनेर एकजनाले सोधिराख्नु भएको छ। त्यसको लागि अहिले बुङ्कुस भनेको जुनको एन्डसम्मको लागि अहिले खुलेको अवस्था छ। तपाईँको जुन 2021 को एन्डसम्म चाहिँ अहिले बुङ्कुस खुलिरहेको अवस्था छ। त्यही भएर जो कोही इलिगल हुनुहुन्छ दूतावासको तर्फबाट मैले के भन्न चाहेँ भन्दा तपाईँहरू अहिलेको मौकाको फाइदा उठाउनुहोस्। अहिले घर जान खुलेको अवस्थामा तपाईँसँग कागजात छैन भने, पासपोर्ट छैन भने दूतावास आएर ट्राभल डकुमेन्ट बनाएर तपाईँहरू घर फर्किन सक्ने यो सुनौलो अवसर हो। त्यही भएर यो अवसरको फाइदा उठाउनुहोस् र इलिगल भएर मलेसियामा नबस्नुहोस्। यदि कोही रिहायरिङ, अहिले रिहायरिङ पनि खुलेको अवस्था छ, यदि कोही कम्पनीहरूमा सेक्युरिटी सेक्टर बाहेक है, म फेरि पनि भन्न चाहेँ, बाहेक अरू कुनैमा रिहायरिङमा लाग्दै हुनुहुन्छ, रिहायरिङकोमा प्रोसेसमा हुनुहुन्छ भने बाहेक अन्य व्यक्ति जो इलिगलै भएर काम गर्ने जुन मनस्थिति बनाउनु भएको छ उहाँहरूलाई मैले फेरि पनि भने अहिले रिक्यालिब्रेसन प्रोग्राम अर्थात् घर फिर्ती प्रोग्राम खोलेको अवस्था छ। त्यो भएर चाहिँ तपाईँले अहिले यो मौकाको फाइदा उठाउनु हुन हाम्रो अनुरोध छ। एकजनाले कोभिड टेस्ट गर्नुपर्छ कि पर्दैन नेपाल जाँदा भनेर सोध्नु भएको छ। कोभिड टेस्ट गर्नुपर्छ, PCR test, त्योमा पनि स्पेसिफिक भए म एन्टिबडी एन्टिजेन होइन, PCR test गर्नुपर्छ 72 घन्टाभित्र। तपाईँको फ्लाइट भएको 72 घन्टा पूर्वको 72 घन्टाभित्र समयमा तपाईँले कोभिड टेस्ट गरेको हुनुपर्छ र त्यो रिपोर्ट नेगेटिभ हुनुपर्छ, PCR test. यहाँ धेरैजनाले चाहिँ एन्टिबडी एन्टिजेन गर्नु मिल्छ कि मिल्दैन सोध्नु भएको छ, मिल्दैन, PCR swab test त्यो गर्नु हुन हाम्रो अनुरोध छ है त। यहाँ अर्को प्रश्न, अब अर्को भनेको चाहिँ यहाँ एकजनाले मैले फ्लाइट यो कति कतिको काटेको छु, हुन्छ कि हुँदैन भन्ने कति डेट हेर्नु मैले मिस गरेँ। फ्लाइट सम्बन्धी तपाईँको ट्राभल एजेन्सीमा सोध्न हुन हाम्रो अनुरोध छ। तपाईँले फ्लाइट कहिले हुने, कति प्राइस पर्छ त्यो सम्बन्धी तपाईँले कुनै पनि तपाईँ ट्राभल एजेन्सीमा सम्पर्क गरेर त्यो बारेमा बुझ्न सक्नुहुनेछ। एकजनाले मेरो पासपोर्ट आउँदै आएको छैन भन्नुभएको छ। पासपोर्ट आज हाम्रो यो फेसबुक कार्यक्रम मेनली पासपोर्ट सम्बन्धी नै भएको कारणले म पासपोर्टकै प्रश्नहरू धेरै लिनेछु। एकजनाले मेरो पासपोर्ट आएन भन्नुभएको छ। हाम्रो अहिले पासपोर्ट 10 तारिक मार्च 10 तारिकसम्मको आइसकेको छ। यदि तपाईँले मार्च 10 तारिकसम्म अप्लाई गर्नुभएको छ भने पासपोर्ट हाम्रो दर्ता हुने क्रममा छ। सायद यो कार्यक्रम लगत्तै हामी त्यसको नामावली पनि प्रकाशन गर्नेछौँ हाम्रो वेबसाइटमा, फेसबुकमा, कसको पासपोर्ट आयो भनेर उहाँले आफ्नो नाम चेक गर्न सक्नुहुनेछ। यदि तपाईँले 10 तारिकसम्म अप्लाई गर्नुभएको छ र तपाईँको पासपोर्ट लिस्टमा तपाईँको नाम छैन भने तपाईँले दूतावासमा चाँडोभन्दा चाँडो सम्पर्क गर्नुपर्ने हुन्छ। किन भन्दा पासपोर्ट नआउनुको कारण कहिलेकाहीँ तपाईँको केही कारणले रिजेक्ट भएको हुनसक्छ, केही टेक्निकल समस्या भएको हुनसक्छ। त्यो भएर चाहिँ यदि तपाईँको 10 तारिकसम्म अप्लाई गर्नुभएको छ, मैले भने अहिले हामीले लिस्ट अहिले तयार गर्दैछौँ, सोमबारसम्ममा यदि लिस्टमा तपाईँको नाम छैन भने 10 तारिकसम्म, मैले फेरि पनि भने 10 तारिक मार्चसम्म यदि तपाईँले अप्लाई गर्नुभएको छ र तपाईँको पासपोर्ट आएको छैन भने दूतावासमा चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहुन हाम्रो अनुरोध छ। छुट्टीमा जान पाइन्छ कि पाइँदैन भन्नुभएको छ। छुट्टीको सम्बन्धमा तपाईँले पाउनुहुन्छ, तर एउटा कुरा चाहिँ तपाईँ जानु पूर्व तपाईँले, किन भन्दा अहिले मलेसियामा क्वारेन्टिनको व्यवस्था छ, जानको लागि नेपाल सरकारले कोही पनि नेपाली नागरिक नेपाल आउँदै हुनुहुन्छ भने केही पनि अहिले रेस्ट्रिक्सन लगाएको अवस्था छैन। तर तपाईँ छुट्टीमा जाने मतलब तपाईँ भोलिको दिनमा मलेसिया फर्कँदाखेरि चाहिँ अहिले क्वारेन्टिनको व्यवस्था हुनसक्छ, किन अहिले क्वारेन्टिनको व्यवस्था छ। त्यो भएर चाहिँ भोलिको दिनमा क्वारेन्टिनमा फर्किँदाखेरि क्वारेन्टिनको लागि लाग्ने खर्च, साथै तपाईँले आउनु पूर्व लिनुपर्ने पर्मिसन जुन इमिग्रेसनबाट हुन्छ त्यो लिने सबै कुराहरू चाहिँ तपाईँले व्यवस्थापन गरेर मात्रै जानु होला। किन भन्दा अहिले जाँदाखेरि खर्चिलो छ आउँदाखेरि, त्यो भएर तपाईँको यदि इम्प्लोयरले त्यो गरिदिन्छ भने राम्रो, नत्र यदि तपाईँले गर्नुपर्ने हुन्छ भने त्यो कुरा चाहिँ कसरी गर्ने सबै कुरा मिलाएर जानु होला। किन भन्दा धेरै साथीहरू यहाँबाट जानुहुन्छ तर आउँदाखेरिको चाहिँ उहाँहरूले क्वारेन्टिन के गर्ने, कसरी गर्ने, अप्रुभल कसले लिने भन्ने कुरो चाहिँ उहाँहरूले नबुझिन जाँदाखेरि चाहिँ हामीलाई धेरै कल्सहरू आउने गर्छ। यदि नेपालबाटै बसेर कसरी यो कार्यक्रम हेर्दै हुनुहुन्छ, जो बिदामा जानुहुन्छ भएको छ भने तपाईँहरूले नेपाल फर्किनु लागि दूतावासलाई होइन कि आफ्नो इम्प्लोयरलाई, कम्पनीलाई फोन गर्ने, उहाँहरूले तपाईँको बिहाफमा पर्मिसन लिइदिनुपर्छ, क्वारेन्टिनको व्यवस्था गर्नुपर्छ। किन आउनुभन्दा पहिल्यै यहाँ क्वारेन्टिनको लागि पैसाहरू बुझाउनु पर्ने, सबै काम गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले कम्पनीमा आफ्नो एचआरलाई हुन्छ कि तपाईँको इम्प्लोयर भनौँ, उहाँहरूसँग सम्पर्क गरेर त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। बेसिक कहिले बढ्छ, बेसिक स्यालेरी भन्नुभएको छ। अब यो ठ्याक्कै यही दिन बढ्छ भन्ने कुरो हुँदैन, जुन दिन बढ्छ हामी अवश्य खबर गर्नेछौँ। आशा गरौँ चाँडै बढ्छ। यदि मेरो करार सक्यो घर पठाउन मानिरहेको छैन भनेर जित मल्लजीले भन्नुभएको छ। जितजी, तपाईँको करार सकिसकेको छ र तपाईँलाई जबरजस्ती कम्पनीले यदि राख्न खोजिरहेको छ भने कृपया हाम्रो लेबर सेक्सनमा आएर तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ, इमेल मार्फत आफ्नो समस्या राख्न सक्नुहुनेछ वा हटलाइनमा तपाईँको आफ्नो विवरण, कम्प्लिट विवरण दिएर पनि आफ्नो समस्या राख्न सक्नुहुनेछ। यदि सबै इन्फर्मेसन हामीलाई आयो भने हामी हाम्रो लेबर सेक्सनबाट अवश्य फलोअप हुनेछ र तपाईँलाई घर पठाउनको लागि हाम्रो यहाँबाट प्रयत्न अवश्य हुनेछ। तपाईँहरू जस्तै यहाँ धेरैजना कम्पनीले पठाएन भनेर आउनुभएको छ र त्यसको हामीले धेरैभन्दा धेरै केसेसहरूमा चाहिँ कम्पनीसँग कुरा गरेर घर पठाउन सफल पनि भएका छौँ। त्यही भएर चाहिँ तपाईँले लेबर सेक्सनमा आएर तपाईँले एकचोटि आफ्नो गुनासो राख्न सक्नुहुनेछ। यहाँ नेगेटिभ रिपोर्ट आएर पनि घर पठाएन भन्नुभएको छ। तपाईँको यदि घर पठाउने प्रक्रियामा हो र तपाईँको यदि फिनिस हुँदैछ र तपाईँलाई त्यही पनि कन्ट्र्याक्ट सकिएपछि पनि घर पठाएको छैन भने मैले फेरि पनि भने हाम्रो लेबर सेक्सनमा आएर कम्प्लेन गर्नुहोस्, इमेल गर्नुहोस्, आफ्नो विवरण पुरै दिनुहोस् है, त्यसपछि हामी फलो अवश्य गर्नेछौँ। मैले यो बिदाको कुरा भनिसकेँ, फर्केर आउन पाइन्छ। एउटा अप्रुभलको कुरा मैले अघि पनि भनेँ र क्वारेन्टाइनको व्यवस्थाको कुरा, त्यो दुइटा मिलाएर जानुभयो भने अवश्य आउन मिल्छ हजुर तपाईँहरू। तर अब खर्चको कुरा छ, त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। कोभिड PCR test negative आएपछि पनि जान मिल्छ? मिल्दैन हजुर। PCR तपाईँको 3 महिनासम्म पनि नेगेटिभ पोजिटिभ आउने भन्ने कुरा छ, के हो भन्नुभएको छ। अब यो अलिकति टेक्निकल कुरा पनि हो, तर तपाईँको 3 महिना पर्खिनुपर्छ भन्ने त्यस्तो केही पनि होइन। यदि तपाईँको PCR negative आएको छ भने तपाईँ जान पाउनुहुन्छ। यस्तै यस्तै अब कसैले यस्तै पासपोर्ट कुन समयमा बनाउन आउनुपर्छ लेख्नु भएको छ। मैले अघि पनि भने पासपोर्ट बनाउन आउँदा बिहान 9 बजेदेखि 1 बजेभित्र तपाईँ दूतावास आइसक्नुपर्ने हुन्छ। नेपाल मसँग पासपोर्ट छैन, म नेपाल फर्किन चाहन्छु भन्नुभयो। तपाईँहरू जस्तोको लागि नै हो अहिले यो जुन घर फिर्ती कार्यक्रम अहिले आएको छ, त्यसको लागि तपाईँले दूतावास आएर ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ र ट्राभल डकुमेन्ट बनाएर तपाईँले इमिग्रेसनको अपोइन्टमेन्ट लिएर इमिग्रेसन तपाईँले जुन इमिग्रेसन छान्नुहुन्छ त्यहाँ इमिग्रेसन गएर अपोइन्टमेन्टको दिन गएर तपाईँले चाहिँ फाइन तिरेर घर फर्किन सक्नुहुनेछ। इमिग्रेसन अफिस जाँदाखेरि तपाईँले आफ्नो साथमा ट्राभल डकुमेन्ट साथै तपाईँले 14 दिनभित्रको नेपाल फर्किने टिकट, एकतर्फी टिकट समेत पनि लिएर जानुपर्ने हुन्छ। एकजना नेपाल जान मिल्छ कि मिल्दैन लेख्नु भएको छ। मिल्छ हजुर, तपाईँ बिदामा जानुभएको छ, बिदामा जाँदै हुनुहुन्छ भने मैले अघि भनिहालेँ, यदि कन्ट्र्याक्ट सकिएर जाँदै हुनुहुन्छ भने तपाईँले चेकआउट मेमो लिनुपर्छ, टिकट हुनु पर्यो आफूसँग, साथै तपाईँले PCR report, negative report हुनु पर्यो र CCMC form, त्यो चाहिँ कसरी नछुटाउनु होला, CCMC form भरेर जानुपर्छ अनलाइन। त्यो CCMC form कहाँ पाइन्छ होला सोध्नु भएको छ एकजनाले। CCMC form ccmc.gov.np वेबसाइटको लिङ्कमा गएर तपाईँले त्यो फारम भर्न सक्नुहुनेछ। इन्टरनेसनल ट्राभलर फर्म भन्छ त्यसलाई, फारम भर्न। दूतावासमा को नम्बर भन्नुभएको छ, मैले यही कार्यक्रमको सुरुमै भनिसकेँ, दूतावासको नम्बर 03 20 20 1899 वा 98, त्यसमा तपाईँले गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले गरेपछि अटोमेटिक त्यहाँ तपाईँलाई कुन शाखामा जानुपर्ने त्यही अनुसार नम्बर चुज गरेर तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। मलेसिया कहिलेबाट खुल्छ भन्ने कुरो धेरै आइरहेको छ है। अब मैले अघि पनि भने त्यसको सम्बन्धमा केही नयाँ जानकारी आएको छैन। अहिले कहिले खुल्ने भन्ने कुरो अहिलेसम्म नआइसकेको अवस्थामा हामीले अहिले केही भन्न सक्ने अवस्था भएन। यस्तै बिदामा जाने कुरा धेरै भन्नुभएको छ। नागरिकताको फोटोकपीले हुन्छ पासपोर्ट बनाउनु भन्नुभएको छ, हुन्छ। तपाईँले नागरिकता स्पष्ट बुझिने नागरिकता एमआरपी बनाउनु भएको छ भने नागरिकता स्पष्ट बुझिने नागरिकताको कपी लिएर आउनुहोला, तपाईँको पासपोर्ट बनाउन सकिन्छ। एकै किसिमका धेरै प्रश्नहरू छन्, मैले सबै लगभग एउटै किसिमको प्रश्नहरूको जवाब दिइसकेको छु होइन, त्यही भएर चाहिँ मैले अब प्रश्नहरू रिपिट गरिनँ। मैले पासपोर्ट कहिले आउँछ भनेर सोध्नु भएको छ, मैले फेरि पनि भने 10 मार्चसम्मको पासपोर्ट आइसकेको छ र 10 मार्चसम्म तपाईँले अप्लाई गर्नुभएको छ र तपाईँको पासपोर्ट तपाईँको नाम चाहिँ त्यो लिस्टमा छैन, आएको लिस्टमा छैन भने दूतावासमा चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। आउन सक्नुहुन्छ आउनुहोस्, नत्र फोन गरेर पनि एकचोटि बुझ्नुहोला। हाम्रो यदि तपाईँ इमेल गरेर बुझ्न चाहनुहुन्छ भने हाम्रो अफिसियल इमेल eonkualalumpur@mofa.gov.np मा पनि कल गरेर इमेल गरेर तपाईँको पासपोर्टको विवरण दिनुभयो भने हामी त्यसमा पनि तपाईँलाई हामी जानकारी दिनेछौँ। तपाईँले इमिग्रेसनको अपोइन्टमेन्ट केमा लिने होला भनेर सोध्नु भएको छ एकजनाले। sto.imi.gov.my STO भन्ने एउटा अहिले इमिग्रेसन अपोइन्टमेन्टको लागि सिस्टम ल्याएको छ, त्यो भएर त्यसमा गएर तपाईँले अपोइन्टमेन्ट लिन सक्नुहुनेछ। यस्तै यस्तै प्रश्नहरू छन् आज है। अब धेरै श्रम सम्बन्धी विषय छन्, मैले अघि श्रम सम्बन्धीको नम्बर इमेल पनि तपाईँलाई पठाइदिइसकेको छु, त्यसमा इमेल गर्नुहोला आफ्नो समस्याहरू, किन भन्दा फोनमा सबै कुराहरू कहिलेकाहीँ इन्फर्मेसन नआउन सक्छ, इमेल भयो भने फलोअप गर्न सजिलो हुन्छ, त्यो भएर चाहिँ तपाईँले इमेलमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। इमिग्रेसन कुन जानुपर्छ घर फर्किनलाई भन्नुभयो, तपाईँलाई जुन पाएक पर्छ, तपाईँले अपोइन्टमेन्ट जुनको पाउनुहुन्छ त्यसमा जान मिल्छ है त। आफूलाई पाएक पर्ने ठाउँमा तपाईँले रोजेर जान सक्नुहुनेछ। आजका यस प्रश्नहरू लगभग उस्तै उस्तै छन्, मैले सकेसम्म धेरैभन्दा धेरै प्रश्नहरू जवाब दिइसकेको छु। मैले आज हाम्रो कार्यक्रम मेनली चाहिँ पासपोर्ट सम्बन्धी मैले फोकस हुन चाहेँ, किन भन्दा अहिले दूतावासमा पासपोर्टको भल्युम एकदम बढेको छ, पासपोर्ट रिन्यू गर्न आउने दाजुभाइहरूको सङ्ख्या बढेको अवस्थामा मैले तपाईँहरूलाई दूतावास आउँदाखेरि आफ्नो फारम भरेर आउनुहोस्, फारम कसरी भर्ने कुरा मैले सिकाएँ। थप विवरण हामी यो कार्यक्रम पश्चात नै भिडियो पनि राख्नेछौँ, त्यसमा पनि हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ। फारम भरेर आउनुभयो भने दूतावासमा तपाईँले सेवा चाँडै पाउनुहुनेछ, त्यो फेरि पनि अनुरोध गरेँ। र यति भन्दै अब तपाईँहरूको गुनासोहरू मैले के केमा राख्ने पनि भनिसकेको छु। यति भन्दै चाहिँ म आज यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।